83औं संस्करणको गोल्डेन ग्लोब्स अवार्ड 2026मा म्युजिकल कमेडी विधातर्फ सर्वोत्कृष्ट चलचित्रको अवार्ड जित्न सफल चलचित्र कुन हो? One battle after another. नेपालमा राष्ट्रिय योग दिवस कहिले मनाइन्छ? माघ 1 गते। नेपालमा भूकम्प सुरक्षा दिवस कहिले मनाइन्छ? माघ 2 गते। राष्ट्रिय तथ्याङ्क कार्यालयद्वारा हालै प्रकाशित तथ्याङ्क अनुसार नेपालको ग्रामीण क्षेत्रमा गरिबीको रेखामुनिको जनसङ्ख्या कति रहेको छ? 24.66%। सरकारले राष्ट्रिय रोजगार प्रवर्धन कार्यक्रम सञ्चालन तथा व्यवस्थापन निर्देशिका 2082 कहिले स्वीकृत गरेको हो? 2082 पुस 3 गते। एसिला हेली कुन खेलसँग सम्बन्धित छन्? क्रिकेट, अस्ट्रेलियन खेलाडी हुन्। संयुक्त राष्ट्र सङ्घले सन् 2026मा विश्व अर्थतन्त्रको वृद्धिदर कति हुने प्रक्षेपण गरेको छ? 2.7%। इरानमा चर्को मूल्यवृद्धिको विरोधमा आन्दोलनको सुरुवात कहिलेबाट भएको हो? सन् 2025 डिसेम्बर 28। नेपालमा राष्ट्रिय आर्टिफिसियल इन्टेलिजेन्सको स्थापना कहिले भएको हो? विक्रमसम्वत 2082 कार्तिक 24 गते। राष्ट्रिय युवा सेवा कोषले 2082को अरनिको युवा कला पुरस्कार कसलाई प्रदान गर्यो? सुरेम देसार। आबाल ब्रह्मचारी षडानन्द प्रतिष्ठानले षडानन्द राष्ट्रिय पुरस्कार 2082बाट कसलाई सम्मानित गर्यो? तिलविक्रम नेम्वाङ बैरागी काइला। अरुण, तमोर र सुनकोशी नदीको सङ्गम स्थलमा रहेको विशाल ढुङ्गालाई के भनी चिनिन्छ? खुवालुङ। मन्टेसरी शिक्षण विधिको सुरुवातकर्ता को हुन्? मारिया मन्टेसरी। एसिया कोअपरेटिभ डायलगको स्थापना कहिले गरिएको हो? सन् 2002 जुन 18। नेपालको संविधानको इतिहासमा वर्तमान संविधान कतिौँ संस्करण हो? 7औँ। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानले कुलपति राष्ट्रिय प्रवर्धन पुरस्कार 2082बाट कसलाई सम्मानित गर्यो? डाक्टर बसन्त पन्त। आयुर्वेद कुन वेदको उपवेद हो? अथर्ववेद। संयुक्त राष्ट्र सङ्घीय लागु औषध सम्बन्धी आयोगले गाँजालाई हानिकारक लागु औषधको सूचीबाट कहिले हटाएको हो? सन् 2020 डिसेम्बर 2। मुलुक बाहिर कृतिका लेखक लैनसिंह बाङदेल हुन् भने पर्खालभित्र र बाहिर कृतिका लेखक को हुन्? पारिजात। दोस्रो WHO विश्वव्यापी परम्परागत औषधि शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? सन् 2025 डिसेम्बर 17देखि 19, भारत।